स्वागत छ यार सबैजनालाई। धरान भानु चोकमा छौँ हामी। धरानको व्यस्तता आमामा, धरान भानु चोक यति धेरै अस्तव्यस्त ठाउँ, my goodness. ल हेर्नु यस्तो व्यस्त भानु चोक। कहाँ त पल्लो साइडमा त आमामामा कत्रो भिड छ नि पल्लो साइडमा त। वान वे घन्टाघर, यता धरान हाइवे, धरान धनकुटे रोड जहाँबाट इटरी झरिन्छ विराटनगर। अब यता धरान धनकुटे यता माथिबाट लागेपछि अब धरान जिरो पोइन्ट हुँदै भेडेटार, धनकुटा, भोजपुर जहाँ पनि पुग्नु पाइयो। ल हामी भेडेटारसम्मको यात्रामा छौँ। ओइ मामा, ए जय मासी दाजु। ल हामी
मामा त अनि साथमै घट्नु भएछ त मामा, तपाईँ त
स्लिम हुनुभएको
कति धेरै घट्नु भएको,
माइक्रो स्ट्यान्डबाट हामी यहाँ अब भेडेटारको यात्रामा जाँदैछौँ धरानबाट।
धेरै घट्नु।
कहाँ हुनुहुन्छ काइला चाहिँ?
म धरान कति व्यस्त धरान हो।
ए ल ल ल, हामी अब धरानदेखि नै बाटो लाग्यौँ साइलो।
नानी पनि ल्याउनु भएको छ दाजु
नानी उतै छ काठमाडौँमा।
काठमाडौँमै? ए कोहीसँग?
उसको मामाले बोली छ।
ए
म
अझै
हजुर।
तेल लाउनु पर्छ होला पेटुवाल,
ए पर्दैन नि।
पेटुवाल बिना त फेरि गाडी चल्दैन त।
कटुवाल होला
हामी पनि भोकै हिँड्नु सक्दैनौँ नि, त्यस्तै हो कि।
धरान त राम्रो रहेछ है अहिले श्रीचट्टा यता त, तर कति साह्रो अस्तव्यस्त हो। आम्मामा दाजु प्रायः दिनकै यहाँ तलमाथि गर्नुहुन्छ भेडेटार यता धरान
म त होइन, दाइ चाहिँ गर्नुहुन्छ, दाइ मेरो दाइ, दाइलाई चाहिँ, दाइ चाहिँ।
दाजु चाहिँ? ए हजुर,
म त पहिले गर्थेँ, अहिले काठमाडौँ गएर एक वर्ष भइसक्यो बसेको।
उतै बस्नुहुन्छ?
उतै बस्थेँ, अहिले फेरि यता आएको छु। घरि यता घरि यता, अब अस्तिसम्म चाहिँ उतै बस्दै थिएँ।
ए हजुर हजुर, दाजु नै भयो नि।
दाजु, दाजु छेमाको दाजु दाजु
अन्त अहिले उमेरको जेठो साइनोको जेठो, अब कहिले त्यसै।
गाडीभित्र पनि यति देखा लाग्दैछ हजुर।
पहिला मामाले त घरमा पर्खिनु हुँदैछ अरे।
गाडी
म तपाईँलाई पर्खिँदैछु।
पवित्र के गरेछ?
हजुर
नयाँ नम्बरबाट गर्नुभएको थियो अन्त
पवित्र चाहिँ
पवित्र बहिनी अहिले काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमा पो छ।
हजुर, भर्खरै जानुभयो हिजो अस्ति। गाडी तेरो साह्रो राखेको छ बाटोमा। ल
वान वे भएको कारणले गर्दा वान वे भएको कारणले
फुस्रे चाहिँ कता भन्यो दाजु?
उसले सिधै जानुपर्छ माथि।
माथि नै हो?
माथि उतै यो उयो डाँडाकै मुनि सिधै।
ए जिरो पोइन्टहरू त्यतै हो? जिरो पोइन्टहरू
अब यो लक्ष्मी चोक भयो, अब यहाँभन्दा अगाडिको चोक अगाडिको चोक जिरो पोइन्ट हो।
ए लक्ष्मी। अँ
जिरो पोइन्टदेखि चाहिँ सिधै जान्छ, हामी चाहिँ यता के अरे दाहिने लाग्नुपर्छ।
ए हजुर हजुर।
हस्पिटलहरू त अरू पनि होला, तर बिपीको मात्रै नाम सुनिन्छ, बिपी मात्रै हुनु।
छैन, एउटा अर्को विजयपुर हस्पिटल छ, त्यो अलिक त्यति धेरै चल्नुभन्दा पनि अलिक महँगै छ।
ए
बिपी ठुलो हो नि त, ठुलो भनेको त्यही मात्रै छ।
हजुर, प्राइभेटहरू अरू पनि होला नि त नि दाजु, कि छ छैन?
ठुलो अलिकति ठुलो हस्पिटलमा चाहिँ त्यही एउटा विजयपुर हस्पिटल छ, अरू छैन।
ए
अब यो बिपी त अब पूर्व नै भएको रहेछ।
त्यही त, त्यही भएर बढी भिड हुन्छ क्या। आमामा
अहिले त झन् धेरै भिड हुँदो रहेछ।
हो। यता चाहिँ यो फुस्रे जाने बाटो?
फुस्रे जाने बाटो त्यता भयो,
ए यो चाहिँ धरान धनकुटे रोड।
धनकुटा जाने बाटो चाहिँ यता।
ए फुस्रे जाने बाटो पो राम्रो रहेछ, नयाँ बनेर होला।
अस्ति भर्खर पिच गरेर
त्यो माथि कति राम्रो फुल फुलेछ त्रिशुली चोकमा यस्तो।
के गर्न हो कि
तर धरान राम्रो छ, यो जङ्गलहरू हरियाली, यता माथि माथि त झनै।
त्रिशुली चोकमा फुलेको छ नि राम्रै।
मसलाहरू
शिरिष कि के भन्दो रहेछ यो फुललाई?
फुल्छ नि फेरि।
सिरिसै हो।
शिरिष। अँ, अहिले यसको सिजन रहेछ फुल्ने।
अहिले सिजन हो, यही बेला हो।
हजुर
कस्तो राम्रो फुल्छ क्या त्यो निलो, अर्को
हो, फैलिएर पुरै फुल्दो रहेछ कि फेरि एउटै पनि
छ।
सबै फुल्दो रहेछ नि, राम्रो देखिन्छ।
फेरि यो गर्मीमा मात्रै हुँदो रहेछ क्या, गर्मी भोलि कस्तो कस्तो टाइपको,
उसको उमेर त्यति बेला यो
हो
अलिक मासतिर हाम्रोतिर हुँदैन यो
फुलहरू हुँदैन थियो हुँदैन, त्यति बेला फुल्छ।
हजुर हजुर। अँ, यहाँ सबभन्दा दुःख चाहिँ पानीकै होला नि दाजु यो धरानमा।
पानीको दुःखै छ अझै पनि।
हो, अहिले त अनि लेटाङतिर त अब त्यो घर घरमा भएको पाइपमा पानी सानो आउँछ अहिले।
उता त पानी त वालछेल हुँदैन, पानी त सधैँ आएको आएकै रहेछ आफै।
हो, यो पारी चाहिँ पहिरो गएर अलि लुक्स बिग्रिएछ त्यहाँको चाहिँ वृक्षारोपण। अब त्यस्तो खैरोमा के र कति टाइम लाग्छ नि दाजु यहाँबाट पुग्नुलाई भेडेटार?
14-15वटा टर्निङ छ।
आधी घन्टा अलिक बढी लाग्छ,
अब
हजुर
40 मिनट जस्तो लाग्छ।
पर्छ
40 मिनट जस्तो लाग्छ।
हजुर,
ए म त गाडीमा नहिँडेको पनि धेरै साल भयो यता यो बाटो।
के चाहिँ
यहाँ माथि भित्रदेखि अब टर्निङ गर्न थाल्यो।
जम्मा 15वटा कि 16वटा कतिवटा टर्निङ छ?
गर्न आएको कतिवटा मैले त कि मातेर हो कि 32वटा गनेको थिएँ।
32?
धरानदेखि
माथि तर भेडेटारदेखि
भेटारसम्म जम्मा 20वटा छ,
ए
20वटा।
20वटा छ हजुर।
मैले
हाम्रोभन्दा अगाडि हाम्रो गोलाइसम्म 18वटा छ हाम्रो घरसम्म,
त्यो अलिकति कम गरेछु मैले।
मम्मीले चाहिँ बढी गर्नुभएछ।
मैले त बढी नै गनेको छु, 32वटा गनेको थिएँ माथि भेडेटारदेखि।
मैले कम गरेको छु। मामा छेमाको घर त कहाँ पो यहाँ माथि?
अलिकति माथि हो। यहाँदेखि एउटा उयो आउँछ, पेट्रोल पम्प आउँछ, त्यहाँदेखि अलिक माथि, त्यहाँ माथि माथि हो।
हजुर
भाइले चाहिँ के गर्दैछ आजभोलि?
म मामा, म क्याम्पस पढ्छु अनि पढाउँछु, दुइटै गर्छु।
ए पढाउँछु पनि,
स्कुल पढाउँछु, क्याम्पस पढ्छु।
पढ्छु अनि पढाउँछु
रमाइलो रहेछ त,
अलिअलि मामा।
आफूलाई खर्च भइहाल्छ है।
अनि भोलि चाहिँ स्कुल छुट्टी छ, अनि छुट्टीको बेला चाहिँ भेडेटारमा पढाउँछु।
हो,
ए
क्याम्पस चाहिँ फेरि छुट्टी थिएन नि
हो नि, स्कुल चाहिँ छुट्टी ठिक छ।
ल, के गर्नु अब।
क्याम्पस त अब
अँ
आफ्नो काम छ भने उ गर्दा हुन्छ, स्कुल त गर्नु भएन।
हजुर, स्कुल त त्यो त छोड्नै मिल्दैन। स्कुल अब आफू लिनुको लागि हो, क्याम्पस भने आफू दिनुको लागि। मेन कुरो अब कस्तो हरियो जङ्गल हो, उतिसहरू जस्तो।
अलिअलि यो पलाउँदैछ खडेरी खडेर अलिअलि।
पेट्रोल पम्प अझै। आमामा। ओके, पेट्रोल पम्प
पवित्राको
हजुर मामा।
अनि भँदैनको फोटोमै भित्र हो दिदी भन्नुभयो।
तर त्यो मामा माइजूहरूसँग नमस्ते झगडाको त छ मसँग।
अनि खै त धुलौ भने
मसँग पनि थियो, कहाँ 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 पुगिहाल्छ कि फोटोहरू, कहाँ हराइहाल्छ, मोबाइलहरू चेन्ज भइसक्छ, हराइजान्छ।
त्यति बेला गएर खानु कति मजा आएको थियो। साइला मामाहरूले होटेल गर्नुहुन्थ्यो।
अहिले त हुनुहुन्न।
अहिले त साइला मामा साइले माइजू
साइली माइजू त अब भोलि काठमाडौँ जानुहुन्छ, भोलि बेलुका काठमाडौँ हिँड्नुहुन्छ, एक हप्ता पछाडि मात्रै आउनुहुन्छ।
साइली।
साइली भाउजू
ए
हामीले कति गएर खाएको थियो मामाको। अनि उयो कुरमुरे ए काजु
ए यस्तै बेला थियो है, यही बेला हो कि के बेला हो? यस्तै बेला जस्तो लाग्छ,
गएर के बेला
त्यस्तै फागुन चैत कता हो?
यस्तै बेला हो।
त्यस्तै
अलिक अगाडि नै जस्तो लाग्छ।
फागुन या चैतमा हो।
फागुनतिर हो।
हामी आएको त पुसमा नि, पुस अन्तिममा,
ए निकै अगाडि भयो,
आमामा कस्तो ओह्रालो रोड हो।
पुस 27 गते हो क्या।
धेरै पो भयो जस्तो लाग्छ। कति वर्ष, निकै वर्ष भयो त। ए हाम्रो नानी नि सानै सानै पो थियो त नि, हाम्रो सृष्टि सानो थियो,
सृष्टि त सानो थियो मामा। अनि रुई हिँड्थ्यो।
भर्खर भर्खर हिँड्दै थियो क्या सृष्टि।
सानो थियो सृष्टि स्कुल जाने बेला स्कुल जाने
अहिले त युकेजी पढ्न थालिसक्यो, युकेजीमा पुगिसक्यो,
धेरै भइसक्यो होला।
धेरै भयो, 4-5 वर्ष जस्तो भयो होला, लगभग 3-4 वर्ष जस्तो भयो होला, 4 वर्ष।
आमामा तलभित्र धरान त टर्निङ सुरु भएको हो अब।
रनिङ अघि तलदेखि नै सुरु
ए तलबाट हो।
कतिवटा रानी पाइन्छ
लगभग
दुईटा होला यो।
होइन, यहीदेखि चाहिँ रनिङ छ, त्यो तलको त हाफ रनिङहरू हो, फुल फुल मोडिएको चाहिँ पुरै मोडिएकोहरू चाहिँ यिनीहरू हो।
त्यहाँसम्म मैले
लेटाङमा पनि घटनै घटना घट्यो, म काठमाडौँमा थिएँ, चाहिँ आउनु पाइनँ।
हजुर दाजु, अब त्यही त, अब टाढो भएपछि झट्टै अब हिँडिहाल्नु पनि सकिँदैन, पाइँदैन।
यो हिजो अस्ति भर्खर पनि टाढोबाट धेरै गाह्रो हुन्छ नि।
मामाहरू झर्नुभयो नि त, मामाहरू साइला दाजु।
यहाँबाट जानु पऱ्यो, यहाँनिर हो पेमाको मान्छे,
यो हो मामा।
ए
यहाँनिर यो टर्निङ हो। यो अहिले यहाँ बसेको छ, ऊ माथि घर बन्दैछ, माथिपट्टि घर बनाउँदैछ।
टर्निङ पनि खतरा खतरा छ त।
ए तिनवटा पाइन्छ। हात दुख्छ होला लाग्छ।
अब जाउँ न। सानो क्यामेरा झोलामा थियो, त्यो चाहिँ सजिलो हुन्थ्यो, त्यो निकालिनँ मैले। आमा ओहो, तलभित्र धरान। वा नाइस भ्यू छ है।
रहेछ ठाउँहरू चाहिँ। के रहेछ यहाँ? मोन्सान्टो पार्क हो कि क्या यहाँ? आमा, बजार जस्तै रहेछ। आमा, यस्तो साँघुरो ठाउँ ठाउँमा है आमा, मान्छेहरूले घर बनाएर बिजनेस चलाएर हैरान छ
तलबाट उठेर बनाएको।
हो। यहाँबाट त
फेरि ढोक्न झरेको कि तल।
निसाने पुल, यो निसाने खोलामा पनि श्रम गरे होइन हर्क साम्पाङहरूले, कहाँ गरे हो?
सानो खोलामा पनि एकचोटि उसले चाहिँ हिँडेको यहाँ माथि उता परबाट चाहिँ लगेको छ, परकोबाट चाहिँ।
हामी मामाहरूको घर आइपुगिसक्यौँ, साँझ साँझ भइसक्यो। मामा हुनुहुन्छ अनि माइजू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, नाना हुनुहुन्छ। आमा, म भेडेटारबाट राति देख्ने धरान त ल
हुस्सु लाग्यो कि
त्यो आमा।
गएर अब गल्नु भएको।